यहाँ अमला, ए अमला अरे के पो यो, भुवाक्क लात्ताले हान्दैन फेरि अर्को तनाव हुन्छ यार पछाडि। अब म यो ग्लासमा ताजा ताजा लोकल गाईको दुध। अर्को अर्को। Hello guys, welcome back to my YouTube channel. मेरो साथी कुमारको गाई गोठबाट। कुमारले यति बेला गाईलाई के हो यो पाट चारो खोले दिँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, चारवटा गाई छ, एउटा यहाँ बाछो छ, यसमा चाहिँ एउटा माथि पनि पो छ त। ल यहाँ पनि छ, जताततै गाई र बाछोहरू छ। मस्तसँगले आएछ, पाल्दै पालो। हेलो, खाएका मजाले। त्यो भएन अझै चारो तातेन र अझै त्यो। मेरो साथी यस्तो मेहनती छ, यस्तो मेहनती छ, बाहिरको काम त गर्छ गर्छ, घरको पनि यो गाईहरूको सार सुसार, घाँस काट्ने, चारो दिने, एकछिनमा दुध पनि दुन्छ मेरो साथीले। के अरे? अब तिमी बिहे गरेको मान्छेलाई के छोरी चाहियो फेरि? अब अर्को अच्छा छोरी दिन इच्छुक हुनेहरूले सम्पर्क गर्नु, तँ सम्पर्क गर्नु होला हौ भन्छ त केटो त के हो, बिहे गरिसकेको मान्छे, छोरा र छोरी भइसकेका मान्छे। यस्तो छ यार यहाँको ठाउँ। बिचरा अहिले नै हेर्दैछ, तेरो पनि पालो आउँछ अहिले। ल यो गोबर होइन, यो मल हो, मल। अरू यो मल बेच्छौ पनि तिमीहरूले? किन्न आउँछ मान्छेहरू? हँ, बेच्छौ? ल
100 रुपियाँ बोरा।
100 रुपियाँ बोरा। तपाईँहरूलाई दुध चाहिन्छ भने दुध छ, मल चाहिन्छ भने मल छ, सबै छ यहाँ,
केटो चाहियो भने केटो छ,
जे चाहिन्छ त्यही छ।
होइन?
के अरे?
केटो चाहियो भने केटो छ।
सबै पाउँछ है यहाँ मेरो साथीको घरमा। म हेर्दाखेरि कहाँ कुन मतलब कुन दुनियाँमा छु, कुन गाउँमा छु जस्तो देखिन्छ कि गाइजहरू, तर म त्यस्तो कहीँ पनि छैन। म यहीँ नजिकै विजयपुरमै छु के, विजयपुर नजिकै छु म एकदमै। विजयपुरदेखि धेरै टाढा पनि पर्दैन। विजयपुरको तपाईँहरूलाई फुटबल ग्राउन्ड थाहा छँदैछ होला। You can C यो त्यहाँ फुटबल ग्राउन्ड छ। विजयपुर चोक अलिकति माथि छ, बेलडाँडा पनि भन्छ, त्यही बेलडाँडादेखि अलिकति मुनि त छ मेरो साथीको घर। धेरै टाढा पनि छैन, म जस्ट यहीँ नजिकै छु। मेरो साथीको घर चाहिँ यहाँ छ। उसले चाहिँ गाई पाल्छ, पहिला पहिला भैँसी पाल्थ्यो, अहिले चाहिँ भैँसी छोडेर गाई पालिरहेको छ। ठाउँ एकदम अर्ग्यानिक छ है, अर्ग्यानिक मकै छ यहाँ। ऊ मेरो साथीको बारीमा यहाँ कुडो पाक्दैछ, यस्तो छ। खालि पराल मात्र है अहिले पाट, हरियो घाँस।
अब अर्को महिनादेखि चाहिँ हरियो
अब यिनीहरूलाई के गर्नुपर्छ भने नि, टक्क हरियो चस्मा लगाइदिनु पर्छ क्या।
हरियो चस्मा लगाइदिनु,
अनि त्यसपछि पराललाई पनि हरियो परियो देख्छ, अनि मजाले मिठो मानी मानी खान्छ। हो कि होइन? हो भन्दैन?
एउटा फिल्ममा छ नि कानमा हेडफोन
हो भन्दैन? हो टाउको होला। अँ
चस्मा हरियो लगाइदियो एकजना।
त्यही गर्नुपर्छ होला क्या, सबैले नि मिठो मानी मानी खान्छ। माथि अर्को गाईको पाला आयो ल। यहाँ चाहिँ सेतो। ओए हान्नु चाहिँ नान्नु फेरि। भर्खर बिहाको भनेको यसले हो हाँकुमार? ओए ए तल हो।
यो त आज 8 दिन भयो
8 दिन भयो। नुन हालेको
स्यालाक्कै
गर्छ केटोले, भाउजू पाल्छ जे होस्। गाई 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 बस्तु पालेर हो भने केटोले भाउजू चाहिँ पालिरहेको छ यार। यहाँ अमला, ए अमला अरे के पो यो अमिलो कागती होइन यो? है सुक्रे ए के अरे भोगटे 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 पनि छ, सबै छ है। ल गाइस फाइनली केटोले दुध दुहुन लागेको छ। दुध दुहुने बेला भयो, चोकर सोकर दाना पानीहरू सबै दिइसकेको छ। ओ यो चाहिँ किन बौलाएको त, किन बौलाएको? ल केटो त्यहाँ रेडी छ है। पाट म पनि दुम एकपल्ट, जस्ट ट्राई। यता देखाउनु पऱ्यो, लाताले चाहिँ नानी फेरि भुवाक्क लाएर।
यहाँनिर आउने
यसले त हान्छ कि हो लात्ताले? हाँ हाँ ए दुधा मात्रै हान्छ?
दुधा मात्रै हाल्छु। यहाँनिर आउने
ओके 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 ल
दुध्ने अरे
यसरी दुधेछ। दुध त एकपल्ट।
दुधिहाल त सुरुमा। अहिले लात्ता चाहिँ टाढो भने पनि अलिअलि मात्रै पठाउँछ,
म धुनु, मेरो फर्स्ट टाइम हो यो चाहिँ गाइस। यो त उस पर्दैन नि, मैले हात धुनु पर्दैन
पर्दैन। जाउँ न, तेल दल अलिकति सुरुमा
कहाँ हातमा कि त्यहाँ थुनमा?
यसो गर न, चोक न, यसो गर न।
आइज।
कहाँ डढाएको त, डढाएपछि त दिँदै दिँदैन नि।
ओ यो त उता सर्दै भयो
यसरी हो, यसरी जाने, थपकन बस्ने।
थिच्ने। अम्बो ल वाउ, एकै ठाउँबाट दिनु। अर्को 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 थुनमा त।
कहाँ अनि त्यो दुई सक न पहिला, त्यो दुई नसकी कहाँ अर्को थुन्नुहुन्छ त?
ए सुरुमा चाहिँ एउटैबाट आइरहेको छ।
अनि
ए मजा हुने रहेछ यार, हान्नु चाहिँ नहान है।
खुट्टा उचालेको उचालो भने चाहिँ बाल्टी सारिहाल्नुपर्छ। हात काम छ मेरो त थरर।
किन? ल, this is my first time जिन्दगीमा गाईको दुध दुहुने पनि अनुभव गर्यो यार। ओ पुच्छर चाहिँ नगर न, सब फोहोर निस्कि आउँछ यता फेरि। ले सजिलो रहेछ, त्यस्तो गाह्रो त छैन रहेछ त हौ। अम्बो एउटैबाट धेरै आउँदो रहेछ नि त। हिँड्न पनि सक्दैन क्या, बोकेर ल्याउनु त जुरुक्क। आऊ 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 नानु आऊ आऊ। यसको बच्चा हो यो। कस्तो मजाले खायो। ल साथीको घरमा आएर यसरी गाई पनि दुहेर लाइफमा फर्स्ट टाइम, तर मजा चाहिँ मजा आउँदो रहेछ है दुध दुहुनु पनि। यो माउ यसको बच्चा चाहिँ यो रहेछ, अहिले बच्चाले खाँदैछ।
गाह्रो छ गाईको पनि।
गर्छ केटोले जे होस्, यति नगरेर त धरै छैन होइन। गाईबस्तु पालेपछि गोबर मलहरू सोर्नै पर्यो, दाना पानी दिनै पर्यो, घाँस दिनै पर्यो, दुध दुहुनै पर्यो, त्यसै हुन्छ यहाँ होइन त कुमार?
पैसाले गर्छ।
जे गर्छ पैसाले गर्छ। यसको अझै बाँकी नै छ निकाल्नु। हँ बुवाक्क लात्ताले हान्दैन, फेरि अर्को तनाव हुन्छ यार। पछाडि बसिरहेछु। कसको दुहुन आँटेको यसको? ल है, सुरुमा दुध दुहुनुभन्दा अगाडि चाहिँ यसरी गाईको त्यो दुधको त्यो थुन भन्छ होइन त्यसलाई, मजाले सफा गर्नुपर्छ, पखाल्नुपर्छ, किनकि अब गोबरहरू लागिरहेको हुन्छ, फोहोर सोहोरहरू लागिरहेको हुन्छ। त्यही भएर ए साथीले यसरी पखाल्दैछ। अनि त्यो पखालिसकेपछि मात्र तपाईँले दुध दुहुनको लागि रेडी हुनुहुन्छ। त्यसपछि यसरी धुँदैछ मेरो साथीले। यसलाई त धेरै दिँदैन जस्तो छ, थोरै छ नि त दुधको त्यो के भन्छ थुन सानो छ नि त। यसको कस्तो पुक्क परेको छ हेर त। अनि ऊ यसको सानो छ।
यो हो नि त तरिका, झ्याम कि झ्याम। त्यो बेसरी निचाउनु पर्छ क्या पात।
अलिअलि
मैले त अघि बिस्तारै निचारेको थिएँ नि त दुख्छ भनेर।
त्यसको नरम हुन्छ नि, छ नि त, कुनै कुनैको नरम हुन्छ, कुनैको साह्रो हुन्छ।
अघि कुनको कुनको खाँदा हुन्छ भन्दै थियो तिमीले?
यिनीहरूको
एउटा ग्लास लिएर आउनु पऱ्यो यार। अब एउटा ग्लास ल्याउँछु टक्कसँगले, अनि त्यसपछि गाईको थुनबाटै दुहेर दुध खान्छु। ओइ लाताले नहान ल प्लिज यार, प्लिज प्लिज लाताले नहान। एउटा ग्लास ल्याउँछु, ग्लास। मुनि एउटा ग्लास देऊ न, ग्लास देऊ त एउटा। आयो स्कुलबाट? ऊ चाहिँ मेरो साथीको भान्जी, दिदीको छोरी, स्कुल गएको थियो, भर्खर आइपुगेको छ। एउटा ग्लास, सानो ग्लास क्या, ग्लास सानो देऊ न एउटा। त्यो पनि ठुलो हो, त्योभन्दा सानो छैन? ल हेलो। अब म यो ग्लासमा ताजा ताजा लोकल गाईको दुध खानेवाला छु। कुमारीले दुधैछ।
अर्को बाल्टीको, बाल्टीको
हँ, कुन बाल्टीको? ल कस्तो बाक्लो यार। भयो भयो छोडिदेऊ। यो हो नि त अर्ग्यानिक लोकल गाईको प्योर दुध। तताउनु पनि पर्दैन, अलरेडी तातो हुन्छ।
आज दुधै कम दियो यार।
दामी भयो यार। स्पेसल गाई किन के भयो?
यो सर खुट्टा तान्नु पर्छ नि
किन लाताले हान्छ भनेर? ए बढीलै यो चाहिँ अलिकति एग्रेसिभ टाइपको रहेछ क्या यो, हतपत नमान्ने रहेछ। ल यसरी कुनै कुनै गाईहरू चाहिँ यसरी पनि दुहुनु पर्ने हुन्छ। जबबडे नै रहेछ नि त यो त।
नझर
धन्न अघि कसो गर्दा लाताले हानेन यार। यता अगाडि फकाउनको लागि यसो चोकर चोकर पनि दिनुपर्ने रहेछ, अनि मात्र दुहुनु पर्ने रहेछ। आउनु छोड्यो त।
ए पग्रिँदै पग्रिँदैन नि अर्को।
ल फाइनल्ली चार पाँचैवटा गाईको दुध दुइसकेको छ हामीले। एउटा गाईले अलमोस्ट कति लिटर, 5 लिटर दुध दिन्छ होइन? एउटा गाईले चाहिँ 5 लिटर दुध दिने रहेछ मोटामोटी। सो चार पाँच पाँचवटा गाईको दुध दुइसक्यो केटोले, सबै दुइसक्यो होइन। यहाँ छान्ने कामहरू गर्दैछ केटोले। इफ तपाईँहरूलाई अर्ग्यानिक गाईको दुध चाहियो भने प्लिज मेरो कुमारपाटलाई सम्झिनु होला। सो आजको लागि भ्लग यति नै। See you in next vlog. Bye.